दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
कोभिड-19 को महामारीलाई लिएर सरकारको तयारीको जानकारी लिन सिक्किमका मुख्यमन्त्री पीएस गोलेले आज गान्तोक नजिक सिच्छेको सोक्यागाङस्थित न्यू एसटीएनएम अस्पतालको निरीक्षण भ्रमण गरे। यस अवसरमा उनको साथमा राज्यका स्वास्थ्य मन्त्री एमके शर्मा पनि थिए। उल्लेखनीय छ, न्यू एसटीएनएम अस्पतालको 8औं र 9औं तलालाई कोभिड-19 को अस्पताल घोषणा गरिएको छ भने त्यही नै राज्यको पहिलो भाइरल टेस्ट ल्याब स्थापना गर्ने काम पनि भइरहेको छ। भ्रमणको क्रममा स्वास्थ्य विभागका प्रधान सचिवले भाग्यवश अहिलेसम्म एउटै पनि पोजिटिभ मामिला नभएको राज्य सिक्किममा कोभिड-19 अथवा कोरोना भाइरस छिरेको खण्डमा त्यसको उपचारको निम्ति विभागले गरेको तयारीबारे विस्तृत रूपमा जानकारी गराए। अस्पतालमा डाक्टर र नर्सहरूलाई नियमित रूपमा विशेष प्रशिक्षण दिने काम भइरहेको मुख्यमन्त्रीलाई बताइयो। यस अवसरमा मुख्यमन्त्रीले अस्पतालका डाक्टर र नर्सहरूसित पनि कुराकानी गरे। पछि मुख्यमन्त्री गोलेले सामाजिक सञ्जाल मार्फत अस्पतालको तयारीलाई लिएर सन्तोष व्यक्त गर्दै अस्पतालको तयारीलाई देखेर आफू प्रोत्साहित बनेको बताएका छन्। सिक्किम सरकारले लकडाउनको कारण राज्य बाहिर फँसेका राज्यवासीलाई घर फर्काउने पहल सुरु गरेको छ। सम्भवतः भोलि अर्थात् मंगलबार पहिलो दस्ता रम्फू चेकपोस्ट भएर सिक्किम छिर्नेछ। यसको निम्ति रम्फू चेकपोस्टमा प्रशासनले यात्रीहरूको स्क्रिनिङ र स्वास्थ्य जाँचको निम्ति सबै आवश्यक व्यवस्था मिलाएको छ। उल्लेखनीय छ, सरकारले सबैभन्दा पहिले छिमेकी राज्य बंगालको सिलगढी र अन्य वरपरका क्षेत्रमा फँसेका राज्यवासीलाई घर फर्काउने भएको छ। प्रशासनले एसएनटी बसमा उनीहरूलाई सिक्किम ल्याउनेछ। सिक्किम आएपछि सबैजना अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्न पर्नेछ। राज्यका लोकसभा सांसद इन्द्रहाङ सुब्बाले आज रम्फूमा पत्रकारहरूसित कुराकानी गर्दै राज्यवासीलाई घर फर्काउन प्रशासनले गरेको तयारी सन्तोषजनक रहेको बताए। सबै चाँजो मिले भोलिदेखि नै राज्य बाहिरबाट राज्यवासीलाई ल्याउने काम सुरु हुने तिनले बताए। यसैगरी तिनले नयाँ दिल्लीमा उपचाराधीन 4 जना सिक्किमवासी कोरोना पोजिटिभ भएकोमा दुःख व्यक्त गर्दै तर अहिले उनीहरू सबै सुरक्षित रहेको बताएका छन्।
कुरामा चाहिँ अब हो, प्यानिक हुनु एउटा स्वाभाविक कुरा हो। एउटा बिमार भनेपछि जो पनि डराउँछ है, उहाँहरू डराउनु पनि स्वाभाविक कुरा हो। तर यसमा चाहिँ के कमी भएको भन्दाखेरि उहाँहरूलाई अलिकति अवेरनेस कमी भएको हो। हाम्रो यहाँ छिर्दाखेरि हामी फर्स्टमै यहाँ रम्फूमा, उता वेस्ट जानेलाई मल्लीमा हामी फर्स्टमै चेक गरिहाल्छौँ र जो पनि सिम्टोमेटिक हुन्छ, जसको पनि सिम्टोमेटिक सिम्टम्स देखा परेको छ, उहाँहरूलाई त हामी गाउँठाउँ जहाँनिर बेसी पब्लिक हुन्छ त्यहाँ त हामी लाँदै लाँदैनौँ। हामी सिधै हाम्रो डेजिग्नेटेड कोभिड हस्पिटल जो आइसोलेसन वार्डहरू बनिएको एसटिएनएम छ त्यहाँ हामी लगिहाल्छौँ। वेस्टको गेजिङमा पनि बनिएको छ, त्यहाँ पनि हामी लगिहाल्छौँ। हामी सिम्टोमेटिक अलिकति पनि डाउट भएको कोही पनि छ भने त हामी त्यस्तो ठाउँमा लाँदै लाँदैनौँ। तर जहाँ जहाँ पनि हामीले गभर्मेन्ट क्वारेन्टाइन फेसिलिटी हामीले बनाएका छौँ, त्यो त्यहाँनिर चाहिँ हामी जो भित्र पस्दैछ र जसकोमा सिम्टम्स पनि छैन, कुनै प्रकारको खतरा छैन, उहाँहरूलाई चाहिँ त्यहाँ लिएर राख्ने मात्रै हो। र म यहाँबाट हाम्रो आम जन समुदायप्रति एउटा अपिल गर्न चाहन्छु, उहाँहरू चाहिँ बिमारी होइन, उहाँहरू चाहिँ प्रिकसनरी मेजर, हामीले प्रिकसन लिएर मात्रै उहाँहरूलाई क्वारेन्टाइनमा राखेको हो, उहाँहरूलाई चाहिँ बिमार भएर त्यहाँ राखेको होइन। त्यसले गर्दाखेरि कोही पनि डराउनु पर्ने यसमा कुनै कारण देख्दिनँ। म उहाँहरूलाई अपिल गर्न चाहन्छु, तपाईँहरूले पनि यसलाई सपोर्ट गर्नु पर्यो, कोअपरेट गर्नु पर्यो। जो जति पनि गाउँघरमा हुनुहुन्छ, शिक्षित दाजुभाइ दिदीबहिनीहरू जो पनि गाउँमा हुनुहुन्छ, तपाईँहरू पनि अघि आएर आफ्नो बुबा आमालाई, आफ्नो दाजुभाइ जो जतिले पनि यो कोभिड-19 को विषयमा पूर्ण रूपमा जानकारी छैन, उहाँहरूलाई जानकारी दिएर उहाँहरूलाई सम्झाएर हामी एकाअर्कामा कोअपरेट गर्नु पर्यो। किन भन्दाखेरि यो चाहिँ दुःख आज कसैलाई दुःख आइपर्दैछ भनेदेखि भोलिको दिनमा हामीलाई पनि त्यो दुःख आइपर्न सक्छ। त्यसले गर्दाखेरि मानवताको रूपमा पनि उहाँहरूले यो कुरालाई एक्सेप्ट गरेर हामी सबै एक समाज भएर जिउनको निम्ति पनि एकअर्कालाई कोअपरेट गर्नुपर्ने।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा शाखा समिति सभापति अजय एडवार्डले पत्रकारहरूलाई सम्बोधन गर्दै गोरामुमो अनि भारतीय गोर्खा परिसंघले संयुक्त रूपमा लकडाउनको कारण विभिन्न स्थानहरूमा फँसिएकाहरूलाई घर फर्कन सहयोग गर्ने जानकारी दिएका छन्। साथै हेल्पलाइन नम्बर पनि तिनले सार्वजनिक गरेका छन्।
के थियो भन्दाखेरि दुई तिनवटा सूचना थियो। हुनु चाहिँ यो अलिक अगाडि नै गर्नु पर्थ्यो, तर हामी अलिकति व्यस्त थियौँ। हामी कमान बस्ती झन्डै 70वटा कमानहरू हामी गयो, 70भन्दा ज्यादा कमानहरूमा सामानहरू पनि पठायौँ होइन।
अनि त्यसकारण कतिवटा पेन्डिङ रहेको थियो इस्युजहरू। सो मेन आज चाहिँ हामीले भागोप जुन चाहिँ भारतीय गोर्खा परिसंघसँग चाहिँ हामी जीएनएलएफ पार्टीले चाहिँ एउटा टाइअप जस्तो गरेको छ। यो टाइअप चाहिँ के हो भन्दाखेरि जतिजना स्ट्यान्डर्ड हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो तपाईँको दिल्ली, मुम्बई, बेङ्गलोर कहाँ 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 छ। अनि भागोपसँग चाहिँ किन गरेको भन्दाखेरि उहाँ भागोपको चाहिँ एउटा अल इन्डिया प्रेजेन्स छ होइन। सो उहाँहरूसँग गरेर कतिवटा अब हालैमा वेस्ट बेङ्गल र सेन्टर एउटा जोइन्ट उ त्यो मिलेर कतिवटा ट्रेन्सहरू पनि स्टार्ट हुँदैछ। हामीले सुन्दैछौँ जहाँ लिस्ट अफेक्टेड होइन, युपीदेखि लिएर अरू यो क्षेत्रहरूबाट चाहिँ फर्स्ट ट्रेन्सहरू स्टार्ट हुन्छ। अनि त्यहाँदेखि पछि चाहिँ तपाईँको यो मुम्बई, दिल्ली जहाँ चाहिँ अलिकति हाई इन्फेक्सन छ, तर उहाँहरूलाई पनि यो जग्गा जग्गामा होइन, यहाँ हाम्रो जीएनएलएफले हाम्रो क्षेत्रमा यो 13वटा समष्टिमा हामीले शाखा प्रशाखालाई उहाँहरूलाई त्यो अनलाइन रेजिस्ट्रेसन गर्ने होइन। यो रेजिस्ट्रेसन जिटिएकोबाट गरे पनि हुन्छ, वेस्ट बेङ्गल को एउटा हेल्पलाइन छ उहाँबाट पनि गरे पनि हुन्छ। के हो मेन चाहिँ भन्दा एउटा डेटा बेस हो, जिटिएले गऱ्यो भने एउटा डेटा बेस हो। यो डेटा बेस चाहिँ तपाईँको वेस्ट बेङ्गल माने डिपार्टमेन्टमा गएर उहाँहरूले कोअर्डिनेट गर्छ कि कतिवटा हाम्रो मान्छे कहाँ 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 अड्केको छ भनेर। सो उहाँहरूलाई एउटा आह्वान पनि जहाँ जहाँ हाम्रो यो दार्जिलिङ क्षेत्रमा आफ्नो बस्ने छोराछोरीहरू हुन्छ, आफन्तहरू हुन्छ, उहाँहरूलाई चाहिँ यो रेजिस्टर गर्ने भनेर घर घर एउटा गएर चाहिँ अलिकति प्रचार। अनि भागोपसँग चाहिँ के हो भन्दाखेरि दुईवटा हेल्पलाइन नम्बर छ भागोपको, जीएनएलएफले पनि हेल्पलाइन दिने नम्बर्स, किनभने हामीले धेरै जग्गाबाट कस्तो खाले फोन कल आउँदैछ भन्दाखेरि चाहिँ तपाईँको अब काम नभएको 2 महिना भयो अनि राम्रो कम्पनीमा काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू कल सेन्टरमा होस् कहाँ होस् उनीहरू घरबाट नै एउटा वर्क होमै गर्दैछ। तर पार्लर्सहरूमा काम गर्ने हाम्रो बहिनीहरू हो, रेस्टुरेन्ट सानो सानो रेस्टुरेन्टहरूमा काम गर्नेहरू नो वर्क नो पे भइरहेछ। अनि उहाँहरू अहिलेको समयमा एकदमै रासन पानीको पैसा पनि तुरिसक्यो होइन। सो यो हेल्पलाइनले अब आज हामीले झन्डै 100 जनालाई हामीले एउटा हाम्रो माने कुनै त्यो सरकारको पैसा त छैन, तर हाम्रै घरकै पैसा चलाएर चाहिँ हामीले 100वटा जस्तो दिल्लीमा होइन हामीले अकाउन्टमै उहाँहरूको अकाउन्टमा, किनभने हामीले रासन बाँड्नु गर्दाखेरि के हुन्छ भन्दाखेरि रासन बाँड्दाखेरि त्यहाँ कतिजना बाटोहरू बन्द छ, कति ट्रान्सपोर्ट बन्द छ, सो रासन सबमा पुग्दैन, तर उहाँहरूको एटलिस्ट एटिएम त हुन्छ, ब्याङ्क अकाउन्ट हुन्छ। हामीले हाम्रो तर्फबाट होइन जीएनएलएफले आफ्नो तर्फबाट अलिकति भए पनि रकम चाहिँ उहाँहरूलाई 100 जनालाई चाहिँ आज हामीले पठायो।
आजदेखि देशव्यापी लकडाउनको तेस्रो चरण आरम्भ भएको छ। ग्रीन जोनमा परेको सिक्किम राज्यमा भने आजदेखि केही छुटहरू दिइएको छ। यसको फलस्वरूप आज 40 दिनपछि राज्यका बजारहरू खुल्ला भएको देखियो भने बजारमा मानिसहरूको चहल पहल पनि निकै बढेको देखियो। धेरै दिनपछि राजधानी गान्तोकको प्रमुख व्यापार केन्द्र एमजी मार्गमा पनि रौनक छाएको छ। बजारका होटल, रेस्टुरेन्ट र सोरुमहरू बाहेक सबै दोकानहरू खुल्ला रहेको छ भने एमजी मार्गमा मानिसहरूको भिड पनि बाक्लो रहेको छ। तथापि बजार निस्कने सबैले मास्क पनि लगाएका थिए। मानिसहरू बजार निस्किए तापनि व्यापार भने आज पनि त्यति नचलेको स्थानीय व्यापारीहरूको भनाइरहेको छ। अर्कोतिर प्रशासनले आजदेखि केही छुट दिइए तापनि सामाजिक दूरीलाई कायम राख्ने र आवश्यकता परे मात्र बाहिर निस्कने सर्वसाधारणलाई अपिल गरिएको छ।
यस्तो हेर्दाखेरि त अब बिजनेसमा अप्स एन्ड डाउन्स आइबस्छ है, तर अब यो चाहिँ अल ओभर वर्ल्डमै प्रब्लम भइरहेको छ कोभिडले गर्दा। त यसमा जे अब गभर्मेन्टले भन्छ हामीले पनि सहयोग गर्नैपर्छ त्यसमा। एज गभर्मेन्टले जे भने हामीले त्यही गरिरहेको छ अहिले। मान्छेहरूले पनि पुरै सपोर्ट गरिरहेको छ यसमा गभर्मेन्टलाई। बिजनेसमा अब ups and downs it's a part of business, तर अब यसमा हामी के गर्नु सक्दैन। बिजनेस अब यस्तो हेर्दाखेरि त डाउनै बस्छ, किनभने फर्स्टली टुरिस्ट पनि आउँदैन, त्यहाँदेखि मान्छेहरू पनि अहिले आएको छैन मार्केट, मेबी अब यो कोभिडको डरले गर्दा नै नआएको होला।
गोर्खा जनमुक्ति मोर्चा पान्दाम फुपसिरिङ समष्टि अध्यक्ष किस्मत छेत्रीको अगुवाईमा समष्टि अन्तर्गत रहेका आलुबारी, फुलबारी, मिडल पान्दाम, लिम्बू बस्ती लगायत अन्य गाउँ बस्तीका लगभग 250 घरभन्दा अधिक विपन्न परिवारमा राहत सामग्री वितरण गरिएको छ।
हामीहरू यहाँ आलुबारी फुलबारी लिम्बू गाउँ समष्टिबाट हामीहरू बोल्नुभएको। यहाँ हामीसम्म अहिलेसम्म कुनै पनि राहत पाएको थिएन, तर अहिले यो फर्स्ट टाइम हामीले आज राहत पाएको छौँ। सब्जी पनि पायौँ, चामल पनि अलिअलि पायौँ। हामीहरू किस्मत छेत्रीले यहाँ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
पान्दाम समष्टि अन्तर्गत 137 बुथमा चाहिँ अहिलेसम्म कसैले पनि लकडाउन भएदेखि कसैले पनि यस्तो कार्य गरेको थिएन है। हाम्रो गोजमुमोको अध्यक्ष समष्टि अध्यक्षको तर्फबाट आज हाम्रो 137 बुथमा आएर चाहिँ लगभग 35 घर विपन्न परिवारलाई चाहिँ यसरी खाद्य सामग्रीहरू वितरण गरिदिनु भयो है। र त्यसो हामी तिनवटा गाउँ छ जम्मा, गुरुङ गाउँ, लम्बाडाँडा, लोवर आलुबारी, तिनवटा गाउँको मिलाएर 35 घर चाहिँ लगभग त्यस्तै परिवारहरू विपन्न परिवार डिजर्भिङहरूलाई उहाँले यसरी खाद्य वितरण गरिदिनु भएकोमा हामी हाम्रो गाउँको पक्षबाट बुथको अध्यक्षको हैसियत।
देशका विभिन्न राज्यहरूमा लकडाउनको कारण रोकिएका जीटीए क्षेत्रका मानिसहरूलाई राज्य सरकार अनि जीटीएले जारी गरेको दुईवटा अनलाइन फारम अनिवार्य रूपमा भर्नुपर्ने जानकारी मुम्बईबाट मुम्बई हेल्पलाइन संयोजक तथा मुम्बई गोर्खा वेलफेयर एसोसिएसनका अध्यक्ष फुर्बा तामाङ पुरनले दिएका छन्। तिनले अहिले मानिसहरू आफ्नो घर फर्कनको निम्ति धेरै आतुर भइरहेको बताउँदै यद्यपि यसको निम्ति केही समय लाग्ने औ सबैलाई धैर्यताको साथमा बसिदिने अनि कोही पनि नआत्तिदिने अनुरोध गरेका छन्।
तपाईहरुलाई यो बिन्ती गर्न चाहन्छु कि केही दिनदेखि हामीमा सुन्नुमा आइरहेको छ कि घर वापसीको निम्ति जुन फर्म फिलअप गरिरहेका छौँ, जीटीए मार्फत पनि एउटा लिङ्क जारी गरिएको छ अनि राज्य सरकारदेखि पनि एउटा लिङ्क जारी गरेको छ र यो कन्फ्युजन मान्छेमा भइरहेकोले गर्दाखेरि हेल्पलाइनमा धेरै मात्रामा फोन आउने गरिरहेको छ। यो फोन तपाईहरुलाई जानकारी गराउन चाहन्छु कि दुईटै फर्म फिलअप गर्नुपर्छ तपाईहरुले, जुन चाहिँ दुईटै लिङ्कमा तपाईहरुले आफ्नो बायोडाटा सबमिट गरिदिनुहोस् र त्यसको बाद तपाईहरुलाई नोडल अफिसरले धेरै कन्ट्याक्टमा आएर तपाईको अगाडिको प्रोसिजरहरू बताउँदै तपाईहरुलाई यो राज्यदेखिको अर्को राज्य लाने काम गरिरहेको छ। र लोकल पुलिस स्टेसनले पनि तपाईहरुलाई एउटा फर्म जारी गरिएको छ। यो फर्ममा पनि तपाईले 30-30 जनाको टोली बनाई आफ्नो टोलीको टिम लिडरलाई डकुमेन्ट सबमिट गरी पुलिस स्टेसनमा तपाईहरुको मेडिकल जाँचको रिपोर्टहरू पनि सबमिट गरी तपाईहरुलाई यहाँबाट पनि महाराष्ट्र गभर्मेन्टले पनि पठाउने निदो गर्नुभएको छ। तर कन्फ्युजन के छ, हामी माझमा फोन मार्फत आइरहेको छ कि हामी गएर एनजिबी हाम्रो रेलवे स्टेसनदेखिको आफ्नो वासस्थान गाउँ घर कसरी जाने त, हामीलाई के व्यवस्था छ त, क्वारेन्टाइनमा कति दिन बस्नुपर्ने छ त, यो प्रश्नहरू हामीमा आइरहेको छ। र म सबैलाई सूचित गर्न चाहन्छु, हामीलाई जीटीएको निर्देशअनुसार उहाँहरूले भन्नुभएको छ जीटीएमा जुन तपाईँले लिङ्क फिलअप गर्नुभएको छ त्यसको माध्यम तपाईँहरूलाई एनजिबीदेखिको आफ्नो गाउँ, आफ्नो वासस्थान, आफ्नो घर लाने उहाँहरूले व्यवस्थापन गर्नुहुनेछ। साथै कति दिन क्वारेन्टाइन बस्नुपर्ने त्यो जाँच गरेर उहाँहरूले क्लियर गर्नुभएको।
गोर्खा जनमुक्ति मोर्चा सुकुना पानीघट्टा समष्टि 1का अध्यक्ष जितमान तामाङले आज पानीघट्टामा पत्रकारहरूसँग कुराकानी गर्दै यो तेस्रो चरणको लकडाउनमा तराईको विभिन्न क्षेत्रमा पुनः राहत खाद्यान्न सामग्रीहरू वितरण गरिने बताउँदै पानीघट्टा स्वास्थ्य केन्द्रमा डाक्टर उपलब्ध गराउने बारे चाँडै जीटीए अध्यक्ष अनित थापालाई भेटेर समाधानको पहल गरिने बताए। उनले यसबारे अधिक जानकारी गराएका छन्।
विशेष गरी यो तेस्रो चरणको यो लकडाउन बारे अब जनता त अब एकदमै असुविधामा छ र पनि हामी गोर्खा जनमुक्ति मोर्चा पानीघाटा सुकुना समितिको तत्त्वधानमा गरिबी अवस्थाको मान्छेहरूलाई दोस्रो चरणसम्म हामीले राहतहरूको व्यवस्थाहरू गरेर आइरहेका छौँ र अब यो तेस्रो चरणको लकडाउनमा चाहिँ हामीले अब चाँडै नै फेरि पनि अब यो अवस्थालाई हामीले कसरी हुन्छ सल्भ गर्ने हामीले एउटा व्यवस्था मिलाइराखेका छौँ, मिलाउँदैछौँ पनि। र विशेष गरी हामीलाई यो भन्नुपर्दाखेरि यो तेस्रो चरणको जुन चाहिँ एउटा लकडाउनमा हाम्रो पानीघाटा सुकुना समष्टि अन्तर्गत भित्र धेरै प्रकारको असुविधाहरू भइरहेको छ र फिलहालै मात्रै अध्यक्ष, जिटिए अध्यक्ष अनित थापाज्यूले प्रत्येक बगानमा क्वारेन्टाइन सेन्टरको व्यवस्थाहरू गरिदिने भन्ने जुन उहाँले घोषणा गर्नुभएको छ र हामी एकदमै अति नै खुसी छौँ कि हाम्रो अहिले पानीघाटा बगानमा बन्द भएको 5 वर्ष भयो र पानीघाटा बगानमा डक्टरको व्यवस्था छैन। र अर्को नम्बर कुरो पानीघाटामा एउटा हेल्थ सेन्टर छ मिरिक अन्तर्गत ब्लकसँग एटेच छ र त्यहाँ पनि डक्टरको एभाइलेबल छैन। र अहिले हाम्रो यो सराउन्डिङ एरियाको कोही मान्छेहरूलाई कोरोना भाइरस नभए तापनि अन्यथा कुनै बिमारी भए त भने पनि उहाँलाई चेकअप गराउने डक्टरको व्यवस्थाहरू भएको छैन र एकदमै हामी असुविधामा छौँ। र हामीले जिटिएलाई पनि हामी धेरै पल्ट हामी भनिसकेको छौँ र जिटिए सरकारलाई हामी एउटा अनुरोध गर्छौँ कि यो हाम्रो डक्टरको व्यवस्थाहरू उहाँहरूले एकदमै चाँडै व्यवस्था मिलाइदियो भने राम्रो हुने थियो भन्ने कुरो हामीले साँचेको छौँ। र हामी यो जिटिए अध्यक्षसँग हामी चाँडै भेटघाट गरेर उहाँलाई हामी यो रिक्वेस्ट।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
चौथो चरणको लकडाउन साथै उच्च स्वास्थ्य सतर्कता अपनाउँदै कालचिनी बिडिओ कार्यालय र कालचिनी थानामा आउने जानेहरूलाई पनि आजदेखि थर्मल स्क्रिनिङ सुरु गरिएको छ। धेरै अघिदेखि नै कालचिनी बिडिओ थाना र उत्तर लोथाबारी ग्रामीण अस्पतालमा थर्मल स्क्रिनिङ चालु गरिने कुरा चले तापनि मात्र उत्तर लोथाबारी ग्रामीण अस्पतालमा थर्मल स्क्रिनिङ केही दिन अघिदेखि चालु गरिएको थियो। आजदेखि भने कालचिनी बिडिओ कार्यालय र कालचिनी थानामा पनि अबौसो कार्यालयभित्र पस्नेहरूलाई प्रथमतः थर्मल स्क्रिनिङ जाँचपछि मात्र पस्न दिइएको बिडिओ र थाना सूत्रले जानकारी दिएका छन्। कोरोना भाइरसको प्रकोपले सताएको अनि लगभग 40 दिनको लकडाउनपछि आज खोलिएको गेजिङ बजारमा मानिसहरूको अधिक भिडभाड देखियो। सवारी साधनको आवाजावात कमी भए तापनि मानिसहरूको भिडभाड भने निकै नै रहेको थियो। लामो समयपछि आज कतिपय दोकानहरू खुलेको कारण बजारको भिड र खुल्ला पसलको दृश्यले लकडाउन खोलिएको जस्तो देखिएको थियो। मानिसहरू आज लकडाउनपछि प्रथम दिन खोलिएका दोकानहरूतिर भिड लागेका थिए। विशेष गरेर जुत्ता पसल, लुगा पसल अनि पान दोकान र मोबाइलका दोकानहरूमा मानिसहरूको अधिक भिडभाड रहेको थियो। आज एका बिहानै कुमारग्राम खण्डको तुरतुरी, बेलतला, धोलाझोडा र विश्वासपाडा क्षेत्रमा एउटा जंगली हात्ती पस्दा गाउँभरि नै आतंक छाएको थियो। उक्त एक्लै हात्तीले स्थानीय गाउँलेहरूको मकैबारी सोत्तर पारेको गाउँलेहरूले गुनासो गरेका छन् भने उक्त हात्ती यसरी बिहानको उज्यालोमा गाउँभित्र पस्दा गाउँभरिका मानिसहरूले लकडाउनलाई पत्तो नदिई सामाजिक दूरीको नियम समेत उल्लङ्घन गरेका थिए। हात्ती हेर्न र धपाउन घुइँचो लागेको थियो भने पछि उत्तर राइडाक रेन्जका वनकर्मीहरू घटनास्थलमा पुगेर उक्त हात्तीलाई जंगलतर्फ खेदेका थिए।
भुट्टा खेत में रहे तो वाले।
हाँ।
हाँ, यहाँ आते रहेला।
कै बजे आला?
ए गोटा रे नहीं रहे हुई से इसने 4 बजे आए के यहाँ रहे, यहीं रह के बिहान घरे देख ले।
हाँ। हो जाए हाथी कर।
हाँ, मेला लगे हो जाए, आदमी जमा हो जाए।
वर्तमानमा विश्वव्यापी रूपमा व्याप्त भइरहेको महामारी कोरोना भाइरस अथवा कोभिड-19लाई मध्यनजर गर्दै NHPC Teesta low dam third phase power स्टेशनद्वारा देउराली model भिलेजमा आरोग्य सेतु एप्लिकेसनबारे सचेतना गरियो। उक्त सचेतना अवधि सामाजिक दूरत्वलाई पालन गर्दै डाक्टर शैलेन्द्र कुमारले आरोग्य सेतु एप्लिकेसनबारे उपस्थित मानिसहरूलाई जानकारी गराए। एसएमएचआर मिना मार्डीले सचेतना गरिनुको उद्देश्यबारे प्रकाश पारिन् भने पीके मिहन्त आइटीले कोभिड-19 बारे आरोग्य एप्लिकेसनले के कस्तो सूचना दिन्छ भन्ने बारेमा अवगत गराए।
डाक्टर शैलेन्द्र कुमारले एक व्यक्तिको लागि एउटा मोबाइलमा उक्त आरोग्य सेतु एप्लिकेसनले आफूलाई कोभिड-19 बारे अपडेट दिनेछ भन्दै अहिले सबैकोमा एन्ड्रोइड मोबाइल भएको कारण प्ले स्टोरबाट उक्त एप्लिकेसन डाउनलोड गर्ने र आफूसँगै अन्यलाई पनि जानकारी गराउने अपिल गरे। उपस्थित सचेतवर्गद्वारा आरोग्य सेतु एप्लिकेसनबारे अन्तर्क्रिया पनि गरिएको थियो। डाक्टर शैलेन्द्र कुमार, मीना मार्डी, पीके मोहन अनि विवेक विश्वकर्माद्वारा आरोग्य सेतु एप्लिकेसनबारे देउराली मोडल भिलेजका मानिसहरूलाई सचेतना गरे भने स्थानीय कमल राईले उनीहरूलाई धन्यवाद पनि दिएका छन्। लकडाउनको तेस्रो चरणमा कोरोनाको आतंकलाई ध्यानमा राख्दै आम मानिसहरूको सुविधाको लागि कटारे वनबस्तीमा सब्जीसँगै आवश्यक सामग्रीहरूको हाट लागिरहेको छ। प्रत्येक सोमबार कटरेमा सामाजिक दूरत्वलाई ध्यानमा राख्दै हाट लागिरहेको बताइएको छ। यस विषयमा हाट सञ्चालन समितिका विजय प्रधानले जानकारी गराउँदै आम मानिसहरू बाहिर जान वाहनहरूको व्यवस्था नहुँदा यसरी गाउँमै हाट लागेको बताए। यसबारे उनले अधिक जानकारी गराएका छन्।
अब यसको उद्देश्य हामीले चाहिँ खास चाहिँ यो जुन चाहिँ हामीले चाहिँ यो कोरोना भाइरस चाहिँ अब यसलाई मध्यनजर राख्दा चाहिँ हामीले चाहिँ गाउँमा त्यस्तो नहोस् भनेर चाहिँ हामीले सानोतिनो बजार राखिदिएको खास चाहिँ। अब नराखे पनि अब हेर्नुहोस् है, यहाँको मान्छे अब उतातिर नक्सलबारीतिर जान्छ हेर्नुहोस् है, जसको गाडी घोडा छ त्यो त जान्छ, जो गाडी घोडा नहुने मान्छे चाहिँ अब उनीहरूलाई असुविधा हुन्छ भनेर चाहिँ हामीले यो राखेको कारण चाहिँ यो हामीले खास चाहिँ
जान्छ। यहाँ तपाईँहरूले सोसियल डिस्टेन्सहरूको ध्यान राख्नुहुँदैछ है?
हामीले धेरै त्यस्तो प्रावधान छ यहाँनिर।
मिरिक प्रेस क्लब अनि मिरिक नगरपालिकाको आयोजनामा आज विश्व दमकलकर्मी दिवस पालन गरियो। मिरिक झिल परिसर स्थित ड्याम साइटमा अवस्थित मिरिक अग्निशमन केन्द्रका कर्मचारीहरूलाई यस अवसरमा नगरपालिका अध्यक्ष एलबी राई, 9 नम्बर वार्डका कमिश्नर सञ्जीव तामाङ लगायत विकास सुब्बा, नगरपालिका बडी आमा ममता सुब्बा, मिरिक प्रेस क्लबका अध्यक्ष दीपमिलन प्रधान, उपाध्यक्ष रोशन राईको बाहुलीबाट खदार्पण गरी सम्मानित गरियो। नगरपालिका अध्यक्ष राईले कोरोना संक्रमणको अवधि दमकल विभागका कर्मचारीहरूले दिइरहेको योगदानको सही रूपमा कदर गर्न पाउँदा खुसी लागेको बताए। दार्जीलिङ विधायक निरज जिम्बाद्वारा गोरामुमो सामाजिक सेवा अभियानलाई जारी राख्दै आइतबार बुङकुलुङ मिरिकमा राहत कार्यक्रम गरेका छन्। दैनिक रोजगारी गरी आफ्नो जीविका चलाउने 70 विपन्न परिवारलाई राहत स्वरूप खाद्य सामग्री, मास्क साथै आर्थिक सहयोग समेत सहयोग गरेका छन्। आफ्नो अभियानलाई जारी राख्ने बताउँदै विधायक निरज जिम्बाले निस्वार्थ भावनाले जनताको सेवा गर्नु पाउँदा आफूलाई अति आनन्द आउने बताएका छन्। विधायक निरज जिम्बाले सबैलाई अपिल पनि गर्दै यस महामारीमा राजनीति भन्दा माथि उठेर मानवताको निम्ति काम गर्नुपर्ने साथै आफ्नो क्षमता अनुसार विपन्न परिवारहरूलाई सक्दो सहयोग गरिदिने निवेदन गरेका छन्। गोरामुमो सामाजिक सेवा अभियान अन्तर्गत राहत वितरण कार्यक्रममा सहयोग पुर्याएकोमा गोरामुमो केन्द्र समिति सदस्य ऋषि थापा, राजु देवेन्द्र सिंह, रिचार्ड शिरलाई धन्यवाद दिँदै आभार व्यक्त गरेका छन्। मिरिकमा आज लकडाउन खोले झैं माहौल बन्यो। सहरमा आज बिहान अचानक भिड बढेपछि प्रशासनिक माहौलमा खैला बैला मचियो। सहरमा मानिसहरूले शारीरिक दूरत्वलाई कायम राख्नु छोडेर लापरवाही गरिरहेको देखियो। यस विषयमा मिरिक नगरपालिका वार्ड नम्बर 2 को नगर पार्षद पूनम विश्वले अधिक जानकारी गराएका छन्।
तर्फबाट एउटा रिक्वेस्ट गर्न चाहन्छु मेरै बजारको मानिसहरूलाई अनि बाहिरबाट आउनेहरूलाई पनि कि आजदेखि अझै मिरिक बजारमा एकदमै बेसी घुइँचो भइरहेछ। लकडाउन खोलेको जस्तै अनुभव भइरहेछ हामीले यहाँनिर। हुन त हामीले यहाँनिर कोरोना भाइरसको सङ्क्रमणबाट मान्छेहरू बाँचोस् भनिकन हामी यहाँनिर हेल्थ क्याम्प पनि राखिरहेको छौँ होइन। तर यो केही युजलेस भइरहेछ लकडाउनै, किन भन्दाखेरि यति बेसी मान्छे तपाईँहरूले हेर्नु सक्नुहुन्छ बजारमा आज यति बेसी मान्छे आइरहेको छ। त्यसले गर्दा म आज चाहिँ यो सबैलाई यही रिक्वेस्ट गर्न चाहन्छु कि भोलिदेखि चाहिँ तपाईँहरू कोही पनि ननिस्किदिनुहोस् बाहिर। एकदमै राम्रो भएको छैन यो, एउटा बिमार पनि हिल्समा आएको छैन है, एकजना एउटा जग्गामा पनि आयो भने एकदमै डरलाग्दो हुन्छ नि। हिल्समा एकदमै कन्जस्टेड जग्गाहरू छ, यहाँनिर घर टाँसिएकोहरू छ होइन। त्यसले गर्दाखेरि एकैजनालाई पनि यहाँनिर यो भाइरसले पक्रियो भने सबैलाई नराम्रो हुन्छ, डल्लै पहाडै सकिन्छ। त्यसले गर्दाखेरि मेरो चाहिँ सम्पूर्ण महानुभावलाई यो रिक्वेस्ट छ कि तपाईँहरू बिना काममा बजार आउने कामै छैन, किन आउनुहुँदैछ बजार? तपाईँहरू नआइदिनुहोस् बजार, घरमा बसिदिनुहोस्। गाडीहरू हेर्नुहोस् त, यति बिना गाडी कुद्दैछ आज, यो यसरी गाडी कुदेको राम्रो पनि होइन होइन। तपाईँहरू सबैजनाले घरमा बसिदिनुहोस्, केही दिनको लागि त हो होइन, यो लकडाउन केही दिनको लागि छ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है?
शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।